एवं रीत्या वयं क्रियापदानाम् अभ्यासं कृतवन्तः। तद्विषये अहम् उक्तवान् आसम्, एतेषां क्रियापदानां प्रयोगं कृत्वा भवन्तः वाक्यरचनां कुर्वन्तु। यतोहि क्रियाया अर्थज्ञानं भवति अस्माकं, परन्तु अर्थज्ञानं कृत्वा तस्य वाक्याभ्यासं यदि वयं न कुर्मः, तस्य वाक्यलेखनं न कुर्मश्चेत् पुनः तस्य ज्ञानस्य वास्तविकं प्रयोजनं न भवति। अतः यत् वयं पठामः, एकस्य अपि शब्दस्य वयं ज्ञानं कुर्मश्चेत् तस्य शब्दस्य वाक्ये प्रयोगं कुर्मः। जानेको कुरोलाई अनुक्षणं वयं किं कुर्मः, वाक्यप्रयोगं कुर्मः, वदामः, तेन अस्माकं भाषा स्थिरा भवति। समीचीनम्। अतः अहं चिन्तयामि भवन्तः वाक्यलेखनं कृतवन्तः, तत्र वाक्यानि विलिख्य परस्परं परिचर्चां कुर्वन्तु, समूहे स्थापयन्तु। तेन अस्माकं भाषागतविकासः जायमानः अस्ति न वा, विकास हुँदैछ कि छैन इति अवगन्तुं शक्यते। तत्पश्चात् कार्यं सिद्ध्यति, सिद्ध्यति सम्पन्न हुनु, सिद्ध्यति सिद्ध्यतः सिद्ध्यन्ति, कार्यं सिद्ध्यति, पाकं सिद्ध्यति, परियोजनां सिद्ध्यति, निन्दति निन्दतः निन्द्यन्ति, सीव्यति सीव्यति भनेको सिलाउनु, सीव्यति सीव्यतः सीव्यन्ति, चालयति चालयतः चालयन्ति, कर्षति कर्षतः कर्षन्ति, कर्षति भनेको भूमि कर्षणं, खन्नु जोत्नु इत्यादि अर्थे वयम् अभ्यासं कृतवन्तः। स्निह्यति स्नेह गर्नु, गर्जति गर्जिनु, कूजति पक्षीहरू कराउनु, तक्षति तास्नु छिल्नु इत्यादिषु अर्थेषु तक्षति तक्षतः तक्षन्ति, सञ्चरति फैलिनु परिभ्रमण इत्यादि गर्नु, चिकित्सति औषधि गर्नु इत्यादिषु विषये वयम् अध्ययनं कृतवन्तः। धेरै क्रियाहरू हामीले पढेका हौँ र यदि सम्यक अभ्यास गर्ने हो भने हामीलाई धेरै वाक्य बोल्न आइसकेको छ। यदि वयम् एतेषां क्रियापदानां सम्यक अभ्यासं कुर्मश्चेत् अस्माकं कार्यम् अधिकं जायमानं तथा च सम्पन्नं विद्यते। अतः अद्य एतेषाम् एव क्रियापदानाम् इतोपि अग्रे वयम् अभ्यासं कुर्मः। तस्य कृते शब्दरूपाणामपि आवश्यकता भवति न वा? पूर्वं वयं पठितवन्तः बालकः बालकौ बालकाः, नदी नद्यौ नद्यः, यिनीहरूसँग अब गच्छति गच्छतः गच्छन्तिलाई हामी जोड्छौँ है। कर्तापद कर्तृपदलाई क्रियापदसँग जोड्ने र कर्तृपदका रूपावलीलाई साथमा कसरी लिएर जाने अस्मिन् प्रसङ्गे वयं सम्प्रति अध्ययनं कुर्मः। कश्चित् किमपि वक्तुम् इच्छति, अहं पश्चात् शृणोमि। समीचीनम्, आदौ वयम् अभ्यासं कुर्मः। म पछि सुन्छु हजुरहरूका कुराहरू। बिचमा हामी सिधा मुद्दामा केन्द्रित भएर भाषा अभ्यासमा र वर्ण अभ्यासमा हामी वयं गच्छामः। समीचीनम्। एतस्य कोष्ठकस्य सहायेन 15 वाक्यानि रचयन्तु। अत्र वयं किं कुर्मः, वयं ज्ञातवन्तः पूर्वमेव, हामीले जानिसकेका छौँ कि बालः बालौ बालाः, सेवकः सेवकौ सेवकाः, सेवकः एउटा सेवक, सेवकौ दुईजना, सेवकाः तीन या तीनभन्दा धेरै, भक्तः भक्तौ भक्ताः, अतिथिः, अलिकति शब्दको स्वरूप फेरियो, इकारान्त भयो, शब्दस्य स्वरूप परिवर्तनम् अत्र सञ्जातमस्ति। इकारान्त शब्दः अतिथिः हरिः इव हो, हरिः हरि हरयः इव, अतिथिः अतिथि अतिथयः, पण्डितः पण्डितौ पण्डिताः, पुनः सामान्यं रामः रामौ रामा इव, साधुः साधु साधवः, साधुः साधु साधवः इति पुनः गुरुशब्द इव अत्र रूपं विद्यते। अतः एतेषां प्रयोगं कृत्वा वयं वाक्यानि वदामः इदानीं, शुद्धवाक्यानि। समीचीनं। यथा विस्मरति विस्मरतः विस्मरन्ति, बालः विस्मरति, बालौ विस्मरतः, बालाः विस्मरन्ति। विस्मरति भनेको बिर्सिनु, भ्रमति घुम्नु, सो घुमिरहनु, सेवकः भ्रमति, सेवकौ भ्रमतः, सेवकाः भ्रमन्ति। अर्चति पूजा गर्नु, अर्च पूजायाम, अर्चति पूजा गर्नु है। प्रविशति प्रवेश गर्नु, चिन्तयति चिन्तयति वाक्यं चिन्तयति, श्लोकं चिन्तयति, ध्यायति ध्यान गर्नु, ध्यानं करोति इति। अस्तु, इदानीं भवन्तः वाक्यानि वदन्तु, 15 वाक्यानि रचयन्तु इति अत्र उक्तमस्ति। इतोपि अधिकं वाक्यानि भवितुं शक्नुवन्ति। अहं 10 वाक्यानि शृणोमि, तत्पश्चात् अग्रे गच्छामि।
अब वाक्य बोल्ने साथीहरूले माइक अन गरेर चट्ट वाक्य बोल्नु होला अनि टक्क अफ गरिहाल्नु होला, अनि म अगाडि लग्छु फेरि है। अस्तु, इदानीम् अवगतवन्तः। बालः एकवचनं, विस्मरति एकवचनं, बालौ विस्मरतः द्विवचनं, बालाः विस्मरन्ति बिर्सनु, विस्मरति बिर्सनु, भ्रमति घुम्नु, अर्चति पूजा गर्नु, प्रविशति प्रवेश गर्नु, चिन्तयति सोच्नु, ध्यायति ध्यान गर्नु। अस्तु, वदन्ति वा वाक्यानि वदन्तु। कः किं विस्मरति?
बालाः गृहकार्यं विस्मरन्ति।
बालाः विस्मरन्ति।
बालाः विस्मरन्ति, बालाः गृहकार्यं विस्मरन्ति। समीचीनं। बालः श्लोकं विस्मरति।
साधवः श्लोकं ध्यायन्ति।
सेवकः उद्यानं भ्रमति।
सेवकः उद्याने भ्रमति।
बालः माता विस्मरन्ति।
बालः मातरं विस्मरति। समीचीनम्।
अतिथयः गृहं प्रविशन्ति।
अतिथयः गृहं प्रविशन्ति। अतिथिहरू घरमा प्रवेश।
बालः पुस्तकं विस्मरति।
बालः पुस्तकं विस्मरति।
पण्डिताः शास्त्रं चिन्तयन्ति।
पण्डिताः शास्त्रं चिन्तयन्ति। वाक्यहरू बोल्दै गर्दा लेख्दै पनि जानु है, आफ्नो वाक्य र साथीहरूको वाक्य पनि ल। त्यसो गर्दा भाषाभ्यास तीव्र रूपमा हुन्छ है। अस्तु, वदन्तु, अग्रे वदन्तु।
मन्दिरं
अर्चति पूजां करोति।
अर्चन्ति।
अर्चति पूजां करोति, पूजा गर्नु।
पूजा गर्नु।
साधुः वने ध्यायति।
साधुः वने ध्यायति। उत्तमं। साधु वनमा ध्यान गर्दछ। उत्तमं।
पण्डिताः मन्दिर अन्तः अर्चन्ति।
श्लोकं चिन्तयन्ति।
पण्डिताः श्लोकं चिन्तयन्ति। उत्तमं, शुद्धवाक्यं।
बालौ विद्यालये विस्मरत।
बालौ विद्यालयं विस्मरतः। उत्तमम्।
अतिथिः गृहं प्रविशति।
अतिथिः गृहं प्रविशति। साधु।
बालः उद्यानं भ्रमति।
बालः उद्याने भ्रमति।
भक्तः ईश्वरः अर्चति।
पण्डितौ ईश्वरः अर्चतः।
गृहकार्ये विस्मरतः।
समीचीनं।
पण्डिताः मन्दिर अन्तः अर्चन्ति।
बालः विद्यालयं प्रविशति।
बालः विद्यालयं प्रविशति। समीचीनम्।
अतिथि कार्यक्रम प्रविशत।
बालः पितृवचनं विस्मरति।
उत्तमं। बालः पितृवचनं विस्मरति।
भक्तः मन्दिरं अर्चति।
भ्रमति। सेवकः मन्दिरं भ्रमति।
सेवकः मम गृहं
भक्तः मन्दिरं भ्रमति।
अतिथि कार्यक्रम प्रविशत।
भक्तः मन्दिरम् अर्चति।
भक्तः मन्दिरं
ईश्वरे
साधु गीतायां ध्यायतः।
समीचीनम्।
साधु गीतायां ध्यायतः।
साधु गीतां ध्यायतः। समीचीनम्।
पण्डितौ मन्दिरः अर्चतः।
पण्डितं मन्दिरम् अर्चतः।
पण्डितौ
मन्दिरम् अर्चतः वा देवम् अर्चतः? मन्दिरको पूजा हुन्छ कि देवताको पूजा हुन्छ? अर्चति भनेको
ईश्वरम् अर्चति।
गणेशस्य अर्चति।
गणेशम् अर्चति। भक्तः
गणेशम् अर्चति।
आराध्य देवम् अर्चति। भक्तः आराध्य देवम् अर्चति।
कृष्णम् अर्चति।
अतिथयः गृहम् आगच्छन्ति।
अस्तु। विस्मरति, विस्मरति प्रयोगं कृत्वा भिन्नवाक्यानि वदामः। बालकः कर्तव्यं विस्मरति, नेता दायित्वं विस्मरति, नेता दायित्वं विस्मरति, राजा राज्यं विस्मरति, जीवः ईश्वरं विस्मरति। किञ्चित् वाक्यविस्तारं कुर्मः। जीवः ईश्वरं विस्मरति,
ईश्वरं विस्मरति।
विस्मरति भने के हो गुरु?
विस्मरति
बिर्सनु।
जीवः
बिर्सनु, विस्मरति भने बिर्सनु,
विस्मरति भनेको बिर्सनु है, बिर्सनु। जीवः
भ्रमति भनेको
ईश्वरं
ध्यान गर्नु, ध्यायति भने ध्यान गर्नु,
ध्यायति ध्यान गर्नु। एवं ध्यायति गोविन्द भागवते ध्यायति ध्यान गर्नु।
भ्रमराः उद्यानं भ्रमन्ति।
भ्रमराः उद्याने भ्रमन्ति।
गुरु अर्चति, अर्चति भनेको गुरु
पूजा गर्नु, अर्चकः, अर्चकः भक्तः कृष्णम् अर्चति।
पूजा गर्नु।
भ्रमति भनेको के अरे गुरु?
घुम्नु। पर्यटकः हिमालये भ्रमति, पर्यटकः हिमालये भ्रमति।
पूजा गर्नुलाई पूजनम भन्छ कि के भन्छ गुरुदेव?
अर्चति, पूजयति पनि भन्न मिलो,
पूजा अर्चना भन्छ नि।
अर्चयति, पूजयति, अत्र अर्चति विद्यते। समीचीनं। अर्चति लेखेको।
भक्त अर्चति विस्मरति हुन्छ, पूजा गर्न भुलियो भन्ने हुन्छ कि हुँदैन?
अलिकति फरक हुन्छ। हामी अगाडि भक्तः अर्चितुं विस्मरति हुन्छ त्यहाँ चाहिँ।
जीवनस्य उद्देश्य विस्मरति हुन्छ कि हुँदैन?
जीवनस्य उद्देश्यं विस्मरति। समीचीनं। त्यो पूजा गर्नलाई भन्ने अर्थमा हामी पढ्दैछौँ है एक दुई दिनमा है। तत्र तुमुन् प्रत्यय भवति, अर्चितुं विस्मरति
कार्य विस्मरति।
बालकः गृहकार्यं विस्मरति, तत् साधु, उत्तमम्।
छात्र राख्न पनि पाइन्छ नि गुरुदेव?
छात्र, बालक, युवक, गायक, नायक, जननी, भगिनी लाखौँ राख्न सकिन्छ त्यहाँ। कर्तृपद जे पनि हुन सक्यो।
गुरु म एउटा भनौँ है त, मम सखाः रारा सरोवर भ्रमन्ति।
मम सख्यः रारा सरोवर भ्रमन्ति। उत्तमम्।
युवक बिना कामे भ्रमति।
युवकः एवं सम्यक् सम्यक् अस्ति। बिना कार्यं वदतु, बिना कार्यं भ्रमति। युवकः बिना कार्यं भ्रमति। साधु, उत्तमम्। अस्तु, पुनः अहम् अग्रे नयामि। अब एकछिन पाउन बसौँ है। ल, पुनः केहीले सुन्नु भएको छैन, अघि छुट्यो भने विस्मरति बिर्सनो हो, जनः शास्त्रं विस्मरति हो, शास्त्रं विस्मरति। भ्रमति घुम्नु, पर्यटकः हिमालयं
कृष्ण सिलवालजीको बन्द गर्नु त।
अर्चति पूजा गर्नु हो, भक्तः कृष्णम् अर्चति, भक्तः श्रीकृष्णम् अर्चति। प्रविशति, प्रविशति, दुर्जनः, दुर्जनः राजधानीं प्रविशति। दुर्जनः कुत्र प्रविशति?
राजधानीं प्रविशति।
राजधानीं प्रविशति। चिन्तयति, छात्रः शास्त्रं चिन्तयति, गुरुः मन्त्रं चिन्तयति। ध्यायति, ध्यायति, साधुः भगवन्तं ध्यायति, साधु ईश्वरं ध्यायति। एवं प्रकारेण ध्यायति ध्यान गर्नु, चिन्तयति सोच्नु, प्रविशति प्रवेश गर्नु, अर्चति पूजा गर्नु, भ्रमति घुम्नु, विस्मरति बिर्सनु। अहं त्रिवारम् उक्तवान्, मैले तीन खेप भने। अब किञ्चित् अग्रे गच्छामः। अवधेयम्। अब इतः इतः
गुरु
हजुर,
यो अहम भनेर चाहिँ हुन्छ, अहम नेपाल देशे काष्ठमण्डप भ्रमति भ्रमतः भन्ने हुन्छ हुँदैन गुरु?
होइन नि, अहम भ्रमामि, अहम भ्रमामि, स भ्रमति अहम भ्रमामि। ल, स गच्छति अहं गच्छामि, स पठति अहं पठामि, स लिखति अहं लिखामि, स जानाति अहं जानामि।
आफूलाई भन्दा मी हुन्छ है। ल अस्तु, अत्र अपरम् अत्र वाक्यरचना अत्र कर्तव्या। बालकः बालकौ बालकाः पठितवन्तः, मित्रं मित्रे मित्राणि, बालिका बालिके बालिकाः, भवती भवत्यौ भवत्यः, भवान् भवन्तौ भवन्तः, बालक बालकौ बालकाः जानन्ति, मित्रं मित्रे मित्राणि, मित्रं भनेको साथी, मित्रम् अस्ति, मित्रे स्तः, मित्राणि सन्ति, मित्रम् अस्ति मित्र छन्, मित्रे दुईटा मित्र छन्, स्तः मित्राणि सन्ति साथीहरू छन्। एवं प्रकारेण बालिका अस्ति बालिका छिन्, बालिके स्तः बालिकाः सन्ति। अत्र सर्वमपि वयं वदामः ल। भवती अस्ति, भवत्यौ स्तः, भवत्यः सन्ति। पुनः भवती इच्छति, भवत्यौ इच्छतः, भवत्यः इच्छन्ति। इच्छति भनेको चाहनु, भवती इच्छति तपाईँ चाहनुहुन्छ, भवती वदति तपाईँ बोल्नुहुन्छ, भवत्यौ वदतः तपाईँ दुई बोल्नुहुन्छ, भवत्यः वदन्ति तपाईँहरू बोल्नुहुन्छ। एवं कृत्वा बहुवारं वाक्यस्य अभ्यासं कुर्मः। समीचीनं। त्यसै गरेर अत्र स तौ ते, स भनेको त्यो, सा स्त्री ती हैन, तत् भनेको नपुंसकलिङ्ग तत् अस्ति, एषा यो, एषा यी, मुनि, गुरु, पिता, माता, व्यक्ति, धेनु, वधु। मुनि ऋषि मुनि, गुरु गुरु भइहाल्नुभयो, पिता जानन्ति, माता जानन्ति, व्यक्ति तपाईँ म व्यक्ति विशेष इन्डिभिजुअल, धेनु गाई, वधु बुहारी। वाक्यानि वदन्ति वा एतेषां प्रयोगं कृत्वा? इदानीं वदन्तु। कः अस्ति कः पठति। अब यो अस्ति स्तः सन्ति इच्छति इच्छत इच्छन्तिको ठाउँमा गच्छति गच्छत गच्छन्ति इत्यपि भवन्तः स्थापयितुं शक्नुवन्ति। वाक्याभ्यासं कुर्मः। वदन्ति वा वाक्यानि वदन्तु इदानीं।
मित्रं पठनस्य कृते विद्यालयं गच्छति।
प्रथमपुरुषः अत्र बालकः।
भवान् संस्कृतं वदति।
भवान् संस्कृतं वदति। समीचीनं। वदन्तु वदन्तु वाक्यानि वदन्तु। भवान् किम् इच्छति?
मुनिः ध्यानं
सः बालकः
मुनिः ध्यानं करोति।
मुनिः ध्यानं करोति। समीचीनं। मुनिः ध्यानं करोति। गुरुः किम् इच्छति? गुरुः किं वदति?
गुरुः शास्त्रज्ञानं वदति।
गुरुः शास्त्रज्ञानं वदति।
भवत्यौ धनम् इच्छतः।
भवत्यौ धनम् इच्छतः।
इच्छन्ति।
मित्राणि किम् इच्छन्ति? मित्राणि किं वदन्ति?
मित्राणि कथायां वदन्ति।
मित्राणि कथां वदन्ति। समीचीनं।
पिता पुत्र सुखम् इच्छति।
गुरु अहिलेसम्म हामी चाहिँ प्रथम विभक्ति पढ्दैछौँ हो?
हो, प्रथम पुरुष।
प्रथम पुरुष, प्रथम विभक्ति पनि।
प्रथम पुरुष प्रथम विभक्ति पनि।
हजुर।
मम कक्षा बालका सन्ति।
मम कक्षायां बालकाः सन्ति। उत्तमम्।
कक्षा।
सः गुरुपार्श्वे गच्छति।
गुरुः चरित्रवान् शिष्यम् इच्छति।
गुरुः किम् इच्छति?
चरित्रवान् शिष्यम् इच्छति।
उत्तमं। गुरुः चरित्रवान् शिष्यम् इच्छति। समीचीनम्। उत्तमं वाक्यं।
बालकाः चञ्चलं सन्ति।
बालकाः चञ्चलाः सन्ति। तत्र विशेषणं चञ्चल।
मम मित्रं नाम केशव अस्ति।
मम मित्रस्य नाम, कस्य नाम? मित्रस्य नाम केशवः अस्ति। भवतः मित्रस्य नाम केशवः अस्ति।
सः पुत्रः अस्ति।
सः पुत्रः अस्ति। समीचीनम्।
धेनवः चरन्ति।
धेनवः चरन्ति। समीचीनम्। उत्तमम्।
तत् लेखिना तत्र रक्षतु।
किम् उक्तं पुनः वद।
तत् लेखनी तत्र रक्षतु।
तत् लेखनी न, सा लेखनी, सा लेखनी तत् पत्रं, सः चषकः।
एवं है। स पुल्लिङ्ग, सा स्त्रीलिङ्ग, तत् नपुंसकलिङ्ग।
लेखनी स्त्रीलिङ्ग अस्ति वा?
गुरुः वयं संस्कृतभाषां पठति।
उत्तमम् उत्तमम्। लेखनी स्त्रीलिङ्ग, स्त्रीलिङ्ग।
लेखनी
सा लेखनी तत्र अस्ति।
सा लेखनी तत्र गच्छति।
सा लेखनी यत्र अस्ति।
सा लेखनी अत्र, तत्र, अत्र, अत्र।
एषः पुस्तकः कः अस्ति?
सा लेखनी उपरि अस्ति।
सः पुस्तकः कः अस्ति?
एतत् किं पुस्तकम् अस्ति? एतत् किं
कस्य पुस्तकम् अस्ति?
एतत् मम पुस्तकम् अस्ति। तत् मम पुस्तकम् अस्ति। अस्तु। गुरुः किं वदति?
गुरुः सत्यवचनं वदति।
गुरुः भाषाज्ञानं वदति।
संस्कृत संस्कृत भाषां वदति।
सपुस्तकम् अस्ति।
सपुस्तकम् अस्ति। व्यक्तिः किम् इच्छति?
सः मम पुस्तकम् अस्ति।
इच्छति। व्यक्तिः धनम् इच्छति।
व्यक्तिः किम् इच्छति? व्यक्तिः धनम् इच्छति वा ज्ञानम् इच्छति वा किम् इच्छति?
मानम् इच्छति।
पिता उत्तमं पुत्र इच्छति।
अहो, पिता उत्तमः पुत्रः इच्छति, उत्तमं पुत्रम् इच्छति। समीचीनम्।
गुरु कुशलम् अस्ति किम्?
आम्, कुशलम् अस्ति।
इच्छति।
आम्, मम कुशलम् अस्ति इदानीं। तेजवर्या किम् इच्छति?
यो पुस्तिकालाई स्त्रीलिङ्गको रूपमा प्रयोग गर्नुपर्छ।
अच्छा हजुर, पुस्तिका स्त्रीलिङ्ग।
पुस्तिकालाई
सा पुस्तिका, सा पुस्तिका,
पुस्तकं,
पुस्तिका,
पुस्तिका,
पुस्तिका स्त्रीलिङ्ग। पुनः केही नयाँ थपिनु भएको छ।
प्रहलाद परमात्मनः
तिष्ठन्तु किञ्चित्। संस्कृत भाषायां, संस्कृत भाषामा वस्तु हेरेर लिङ्ग हुँदैन, शब्दको लिङ्ग हुन्छ। हो, त्यो के लिङ्गको हो भनेर त्यसको स्वरूपसँग ध्यान हुँदैन। शब्दनाम लिङ्गम, शब्दको लिङ्ग हुन्छ। ल, पुस्तिका स्त्रीलिङ्ग, पुस्तकम नपुंसकलिङ्ग, एवं रूपेण
लिङ्गासन अनुशासनम् अपि पठ्यते।
नामलिङ्गानुशासनं भवति तत्र प्रातिपदिकानां लिङ्गं। समीचीनम्। अस्तु, धेनुः किं करोति?
धेनुः चरति।
धेनुः कुत्र अस्ति?
धेनुः उद्याने अस्ति।
धेनु दुग्ध ददाति। ददाति।
धेनु अन्यत्र अस्ति।
धेनुः अन्यत्र अस्ति। समीचीनं। धेनु कुत्र अस्ति? धेनु अन्यत्र अस्ति। समीचीनम्। अस्तु, पिता कुत्र अस्ति?
दुग्धं ददाति।
पिता कार्यालय अन्तरे अस्ति।
दुग्धं ददाति। समीचीनं।
पिता गृहम् अस्ति।
पिता गृहे अस्ति। समीचीनं।
कार्यालयम् अन्तरे अस्ति।
कार्यालयस्य अन्तः अस्ति। वदन्तु, वधू किं करोति? वधूः किं करोति?
वधूः पाचति।
वधूः करोति।
भक्तं पाचति। वधूः भक्तं पाचति।
भक्तं पचति। भक्तको अर्थ भात पनि हुन्छ है ल। भक्तम ओदनम भनौँ, फेरि भक्तहरू झुक्किनु होला। ओदनम, वधूः ओदनं पचति, वधूः नृत्यं करोति, वधूः भजनं गायति, वधूः गृहकार्यं करोति। भवन्तः बहूनि वाक्यानि वदन्ति वा? एकजनाले 5-6 वटा वाक्य भनौँ त क्रमशः। किं किं करोति? पिता किं करोति? गुरु किं किं वदति? वदन्ति वा? गुरु वाक्यं वदति, गुरु शास्त्रं शृणोति, गुरु भ्रमणं करोति, किं किं करोति? अथवा भवान् किं करोति?
गुरु ध्यान करोति।
गुरु ध्यानं करोति।
गुरु पठति, गुरु शयनं करोति, गुरुः तत्र गच्छति, गुरु उद्याने भ्रमति, गुरु सर्वत्र गच्छति,
गुरु अन्यत्र गच्छति,
गुरु पाठयति,
गुरु विद्यालये
अस्तु। छात्रः किं किं करोति? छात्रः किं करोति? छात्राः किं कुर्वन्ति? वदन्तु वाक्यानि शीघ्रं शीघ्रं।
छात्रः पठति।
गुरुः
गृहकार्यं करोति।
कार्यं करोति। छात्राणां शालानां कार्यं
क्रीडति।
छात्रः गृहान्तरे गच्छति।
छात्रः गृहकार्य करोति।
छात्रः प्रवेशं करोति, कक्षायां प्रविशति।
गुरु, अल्छी गर्नेलाई के भन्छ?
आलस्यं करोति।
ओके, छात्र या
आलस्यं करोति।
मम
छात्रः आलस्यं करोति।
मम भगिनी
यः आलस्यं करोति सः पाठ्यज्ञानं न भवितुं शक्नोति।
विद्यालये गच्छति।
प्रातः विलम्बेन उत्तिष्ठति। ढिलो उठ्छ भन्नु पर्यो भने विलम्बेन उत्तिष्ठति। प्रातः आलस्यं करोति, विलम्बेन उत्तिष्ठति, कोलाहलं करोति, भोजनं सम्यक् न करोति, गृहकार्यमपि न करोति, गुरु आज्ञा पालनम् अपि न करोति।
शीघ्रं शयनं करोति,
छात्रः इदानीं कलियुगे दुष्टः सञ्जातः अस्ति। किं कुर्मः? एवं शीघ्रं शीघ्रम् अब हजुरहरूले वाक्य बोल्दा नि अनुवाद नगरी संस्कृतमै सोचेर बोल्ने ल, संस्कृतेनैव चिन्तनं कुर्वन्तु। इदानीं किं कुर्वन्ति? पूर्वं नेपाली भाषायां वाक्यं चिन्तयन्ति, अनन्तरं वदन्ति, तेन विलम्बः भवति। साक्षात् संस्कृतेन चिन्तनं कृत्वा संस्कृतवाक्यं वक्तव्यं। समीचीनं? संस्कृतवाक्यानि वदन्तु। यस्तो टेबललाई स्वस्य पुरतः एतादृशं पत्रं संस्थाप्य वाक्यरचनां वाक्यकथनं बहु अभ्यासं कुर्वन्तु। अस्तु, अग्रे नयामि वा किञ्चित् अग्रे गच्छामः। भवन्तः गृहकार्यं कुर्वन्तु।
बालकः प्रयत्नं न करोति
क्रोधितः भवति,
कमपि फलं न सिद्ध्यति।
न
किमपि फलं न सिद्ध्यते।
परिश्रमं करोति, यः परिश्रमं करोति सः फलं प्राप्नोति।
केवल इच्छा सन्ति च कार्य न सिद्ध्यति।
इच्छया किमपि न भवति, कार्यम् आवश्यकम्।
मित्रं भेटे इच्छति।
अनभ्यासे विषं विद्या इति जातः।
बालकः रोटिका खादति।
शयनं करोति।
खादति, पात्रं न प्रक्षालयति।
केवलं शयनं करोति, दुष्टं भवति वा?
एवम् अस्तु, तर्हि वाक्याभ्यासः जायमानः।
सूरदासः भ्रमरगीतरचनां करोति।
अहो उत्तमं। सूरदास भ्रमरगीतरचनां करोति। साधुवाक्यम्।
अहं परोपकाराय इच्छामि।
अहं परोपकारम् इच्छामि।
मुनिः तपस्या करोति।
मुनिः तपस्यां करोति। समीचीनम्, उत्तमम्।
मुनिः तपति।
मुनिः तपति।
मातरौ गोदावरी भ्रमत।
अहं शिक्षणं करोति।
मातरौ गोदावरी भ्रमतः। अहं शिक्षणं करोमि। आफूलाई भन्दा मी। धेनु दुग्धं ददाति। समीचीनम्, उत्तमम्।
अहं शयनं करोमि।
अहं शयनं करोमि। उत्तमम्।
पिता पुत्रः ज्ञानं ददाति।
उत्तमम्। त्यहाँ अलिक भेद हुन्छ ल। पिता पुत्राय ज्ञानं ददाति।
मम माता
पुत्रलाई
दूरं गच्छति हुन्छ कि?
हुन्छ हुन्छ। मम माता दूरं गच्छति। उत्तमम्।
वधू क्षेत्रं कार्य करोति।
वधू क्षेत्रे कार्यं करोति। उत्तमम्, समीचीनम्।
मानवाः पुण्यस्य फलम् इच्छन्ति।
मानवाः पुण्यस्य फलम् इच्छन्ति, पुण्यं न कुर्वन्ति। समीचीनम्, उत्तमं वाक्यम्। साधु।
सैनिकौ युद्ध लडति।
युद्धं कुरुतः। सैनिकौ युद्धं कुरुतः।
तानि वस्त्रम् इच्छन्ति।
जना वस्त्रं कः इच्छति वस्त्रं?
तानि।
तानि
तत् तानि।
ए तानि तानि वस्त्रम् इच्छन्ति। समीचीनम्, उत्तमम्। अस्तु तर्हि
सैनिकाः राष्ट्रसुरक्षाम् इच्छन्ति।
सैनिकाः राष्ट्रसुरक्षाम् इच्छन्ति।
कृष्णः मम पिता
समीचीनम्, उत्तमम्।
कृष्णः मम पिता नयति।
अहम् ईश्वरस्य प्रार्थना करोति।
अहम् ईश्वरस्य प्रार्थनां करोमि। करोमि।
पङ्गु लङ्घयते गिरिं।
पङ्गु कस्य कृपया? तत्कृपा
यत्कृपा तमहं वन्दे परमानन्दं माधवम्।
भरतः रघुगणे ज्ञानं ददाति।
भरतः रघुगणं ज्ञानं श्रावयति। समीचीनं।
पिता पुत्री स्नेह करोति।
पिता पुत्र्यां स्निह्यति।
कृष्णः पितां नयति।
कृष्णः पितां नयति।
मुनयः यजनं कुर्वन्ति।
त्वम् असि, स अस्ति, भवान् अस्ति, भगिनी अस्ति, भ्राता अस्ति, सर्वे तत्र सन्ति। त्वम् असि, युवां स्थः, यूयं स्थः। त्वं मध्यम पुरुषस्य प्रयोगं कुर्वन्ति वा? त्वम् असि, त्वं पठसि, त्वं लिखसि, त्वं खादसि, त्वं जानासि, त्वं भ्रमसि व्यर्थं, त्वं किं करोषि?
कुत्र गच्छति?
त्वं बदमाश करोति।
त्वं
चाण्डालस्य कृत्यं करोति।
त्वं चाण्डालकृत्यं करोषि। त्वं किं किं करोषि, किं खादसि, किं पठसि, किं लिखति, वदन्ति वा? वदन्तु।
त्वं वेदं पठसि।
युवां
यूयं सर्वे उद्याने भ्रमतः।
भ्रमतः।
गच्छामि।
अहं गच्छामि। ल, अहं त्वंलाई एकैचोटि अभ्यास गरौँ ल। हामीले प्रथम पुरुषको बालक मित्रं बालिका भवति भवान् गच्छति ति ति इति पठितवन्तः। त्वं गच्छसि, युवां गच्छतः, यूयं गच्छत, अहं गच्छामि। अहं भनेको म, अहं गच्छामि, आवाम हामी दुई गच्छावः, वयं गच्छामः। इदानीं वदन्तु। अहं किं करोमि? हजुर,
असि भने के हो? असि भने के हो?
एकदमै हल्ला भयो।
असि भनेको हौ। एकचोटि बन्द गरौँ त।
तेज थापाजीको बन्द गरिदिनु न। तेज थापाजीको बन्द गरिदिनु।
एकैचोटि बन्द गरौँ त हजुरहरूले। एक मिनट म बोल्छु अनि फेरि हजुरहरूले नै बोल्नुपर्छ।
गुरुजी एकैचोटि सबैको म्युट हानिदिनुस् न।
यहाँबाट यो अल म्युट
यो भिडियो युट्युबमा अपलोड हुन्छ, पब्लिक भिडियो हो, सबैले यो कृपया अनुशासित भएर बस्दिनु होला। मैले त के बुझ्दै बुझिनँ यो आवाजै।
निरज कटेलजीको भनाइ राम्रो हो, सबैले म्युट गर्नुहोस् त।
साथीहरू किन टिभीको आवाज आउँछ कि अरू गफ गरेको आवाज आउँछ, यस्तो नगर्नुहोस् न।
ल ल, एकछिन अहम वदामि, के एकछिन म बोलेँ अब, ल थोरै बोल्छु अनि हजुरहरूले फेरि बोल्नु होला। वाक्य अभ्यास हजुरहरूले गर्नुपर्छ धेरै। ल, हामीले पढेको वयं पठितवन्तः प्रथम पुरुषः हो, यहाँ मध्यम पुरुषः, उत्तम पुरुषः। प्रथम पुरुष भनेको स, स गच्छति, गच्छति अथवा इच्छति, ती वाला प्रथम पुरुष भयो हो। प्रथम पुरुषमा बालक, मित्रम, बालिका, भवती, भवानी सबै प्रथम पुरुषमा पर्छन् हो। तपाई, तिमी, जे जे भने पनि सबै बालिका, भवती, स, तत्, एष सबै प्रथम पुरुषमा परे। प्रथम पुरुषमा अस्ति, स्तः, सन्ति। अस्ति भनेको छ, स्तः दुईटा छन्, सन्ति धेरै छन्। जस्तो भवती अस्ति तपाई हुनुहुन्छ, भवत्यौ स्तः तपाई दुई हुनुहुन्छ, भवत्यः सन्ति तपाईहरू हुनुहुन्छ भन्यौँ भने अब मध्यम पुरुष त्वम शब्दको प्रयोग गर्यौँ भने असि, असि भनेको पनि हुनुहुन्छ नै हो। त्वम असि तपाई हुनुहुन्छ, तिमी छौ। युवाम स्थः तपाईहरू दुईजना हुनुहुन्छ हो। यूयम स्थ तपाईहरू हुनुहुन्छ। फरक के मात्रै भयो, हामीले त्वम प्रयोग गरेको हुनाले असि स्थ स्थ भयो। यदि त्वमको ठाउँमा भवान भनिदिने हो भने फेरि अस्ति स्तः सन्ति नै हुन्छ है। अब आफूलाई भन्नुपर्दा हो, यो त्वमको प्रयोग चाहिँ अहिले बीचको प्रयोग नगर्न पनि मिल्छ। त्वमको ठाउँमा हामीले स भन्न मिल्यो, स, सा, भवान, भवती, अस्ति, स्तः, सन्ति भन्न मिल्यो हो। अनि आफ्नो लागि चाहिँ यो भन्नै पर्यो, अहम अस्मि म छु, आवाम स्वः हामी दुईजना छौँ, वयम स्मः हामी छौँ, सः अस्ति, अस्ति भनेको छ हो, सः अस्ति त्यो छ, तौ स्तः ती दुई छन्, ते सन्ति तिनीहरू छन् हो, त्वम असि तिमी छौ, युवाम स्थः तिमी दुई छौ, यूयं स्थ तिमीहरू छौ, अहम अस्मि म छु, आवाम स्वः हामी दुई छौँ, वयम स्मः हामी छौँ। त्यस्तै प्रकारले गच्छतिको पनि हो, स गच्छति अथवा स गच्छति, तौ गच्छतः, ते गच्छन्ति, त्वं गच्छसि तिमी जान्छौ, युवाम गच्छथः, यूयं गच्छथः। अब म चाहिँ अहं गच्छामि म जान्छु, अहं पठामि म पढ्छु, अहं लिखामि म लेख्छु, अहं शृणोमि म सुन्छु, अहं चिन्तयामि म सोच्दछु, अहं पूजयामि म पूजा गर्छु, अहं क्रीडामि म खेल्छु। एवं प्रकारेण अहं आफ्ना लागि। क्रियामा फरक के? स, भवान, भवति, तत्, पिता, धेनु इत्यादि भन्दा ती। स गच्छति, भवान गच्छति, धेनु गच्छति, पिता गच्छति, गायक गच्छति, सबै ती। त्वमको मात्रै प्रयोग गर्दा सी, त्वं गच्छसि, त्वं पठसि, त्वं लिखसि, त्वं हससि, त्वमको मात्रै गर्दा सी हो। अब आफ्नो मात्रै कुरो गर्दा मलाई भन्नुपर्दा अहम अस्मि, अहम पठामि, अहम लिखामि म लेख्छु, अहम जपामि म जप्छु हो, अहम पश्यामि म हेर्छु। स्पष्टम्? अस्तु, इदानीं वदन्तु, भवान् किं करोति, सः किं करोति, भवान् किं करोति, अहं किं करोमि, एवं रीत्या वदन्ति वा? वाक्यपरिवर्तनं कृत्वा वक्तुं शक्नुवन्ति? वदन्तु कतिपय वाक्यानि वदन्तु।
कृष्णं शरणं गच्छामि।
अहं कृष्णं शरणं गच्छामि। समीचीनम्।
अहं पठामि स्म।
अहं पठामि स्म।
त्वं विद्यालय गच्छसि। अहं विद्यालयं गच्छामि।
अहं गुरु शरणं गच्छामि।
अहं गुरु शरणं गच्छामि। समीचीनम्। अहं धर्म शरणं गच्छामि। उत्तमम्। वदामः। नीरज।
अहम् अग्रज शरणं गच्छामि।
अहम् अग्रज शरणं गच्छामि। समीचीनम्।
अहं गीता पाठं करोमि।
अहं
गीता पाठं करोमि।
अहं शास्त्रम् अध्ययन करोमि।
समीचीनम्।
वयं शिक्षकः स्मः।
करोमि।
वयं शिक्षकः स्मः।
वयं शिक्षकाः स्मः। वयं शिक्षकाः
कार्यालयः गच्छतः
स्मः। यूयं कार्यालयं गच्छथः। गच्छथ। समीचीनम्।
गोकुलः गोपालः गोकुलः गच्छाम।
गोकुलः गोपालः गोकुलं गच्छति।
गोकुलम्।
अवां काठमाडौँ गच्छाव।
आवां काठमाडौँ गच्छावः। उत्तमम्।
आवां पुरतः स्वः।
आवां पुरतः स्वः। उत्तमम्।
युवां कक्षाय वसथ।
उत्तमम्। युवां कक्षायां वसथः। समीचीनम्। उत्तमम्।
त्वं लेखं लिखसि।
त्वं लेखं लिखसि। अहं लेखं लिखामि। उत्तमम्।
त्वं रामगृह गच्छसि हुन्छ हुँदैन गुरु?
त्वं रामस्य गृहं गच्छति।
सर, यो अस्मिको मिनिङ हो?
अस्मि भनेको छु। अहम अस्मि म छु। स अस्ति त्यो छ हो। अहम अस्मि म छु। अस्मि भनेको छु। ल, आफूलाई भन्दाखेरि मी अस्मि।
अहं
ब्रह्मास्मि इति वाक्यम् अस्ति न वा वेदे, महावाक्यं ऋग्वेद यजुर्वेदस्य।
अहं काष्ठमण्डपे अस्मि।
उत्तमम्।
अहं शयन कक्ष गच्छामि।
वयं गृहकार्यं कुरुतः।
वयं गृहकार्यं कुर्मः।
अहं शयन कक्ष गच्छामि।
अहं शयनकक्षं गच्छामि। उत्तमम्।
वयं सुकुलं वसाम।
वयं सुकुले कटे वसामः। समीचीनं। कटा भनौँ ल ओछ्याउनेलाई है, सुकुल, गुन्द्री, चटाई इत्यादिलाई कटः। वयं कटे उपविशामः। उत्तमम्।
यूयं गृहं प्रविशतः।
उत्तमम्। यूयं गृहं प्रविशथ।
अहं शाकं खादति।
खादामि। आफूलाई मी भन्ने। अहं शाकं खादामि, सः शाकं खादति।
अहं ओदनं
काव्यं सृजसि।
उत्तमम्। रोशन मिश्र वदतु।
वसामि।
रोशन मिश्र
अहं ओदनं खादामि।
अहं मांसभोजनं न खादति।
अहं ओदनं खादामि
अहं मांसभोजनं न करोमि। हजुर।
ओदनं हुँदैन गुरु।
अहं शाकाहारी अस्मि। शाकाहारी अस्मि।
अहं मांसभोजनं न करोमि।
ओदनं भने नि खाना होइन र गुरु?
ओदनं भनेको माम है। यस्तो हुन्छ,
खादामि।
एकछिन सुन्नु।
खादामि।
एकछिन शृण्वन्तु, एकछिन बन्द गर्नु त म थोरै भन्न आँटेँ।
सर्वे भवन्तु शान्तः।
ल, शान्ति भवन्तु, शान्ति रूपेण मौनं कुर्वन्तु। यहाँ सुन्नु, खाने विषयमा ध्यान दिनु है एकछिन। अहम, हामीले भोजन शब्द प्रयोग गर्यौँ भने चाहिँ करोमि भन्नुपर्छ। अहम भोजनम करोमि हो, भोजन करोमि, भोजन गर्छु, भोजन गरौँ भन्नुपर्छ। अब भात मात्रै भन्नु पर्यो भने भोजनमा त धेरै हुन्छ नि, दाल भात अचार सब्जी पापड पुरी धेरै थोकको समग्रलाई हामी भोजन भन्छौँ। भोजनमा चाहिँ करोति प्रयोग हुन्छ। सह भोजनम करोति, उसले भोजन गर्छ। तर भात मात्रै भन्नु पर्यो भने स ओदनम खादति, सह रोटिकाम खादति, रोटी मात्रै खीर मात्रै भनौँ भने चाहिँ खादति भन्नु पर्यो। भोजनम भन्दा चाहिँ खादति भन्न मिलेन है, भोजनम करोति भन्नुपर्छ।
अहम दुग्धम पिबति हुन्छ त?
अहम दुग्धम पिबामि, सह पिबति अहम पिबामि। यो ति र मीमा एकदम कन्फ्युजन छ है हजुरहरूको, खुब अभ्यास गर्नु।
अहम भोजनम करिष्ये भन्नु र
हाम्रो अभ्यास छैन।
हजुर, अहम भोजनम करिष्ये भन्नु त्यो तपाईले संकल्पको सुनेर भन्नुभयो जस्तो छ त्यो।
अभ्यास।
अहम मांसाहारी भोजनम न करोमि।
उत्तमम्।
अहम शाकाहारी भोजनम करोमि।
उत्तमम्। मानवः शाकाहारी अस्ति, मनुष्यः शाकाहारी प्राणी अस्ति।
एकः मित्र कृष्ण अस्ति।
भवतः
एकः मित्र कृष्णः अस्ति।
भवतः एकं मित्रं कृष्णः अस्ति। उत्तमम्, समीचीनम्।
गुरु खेल्नुलाई के भन्छ?
क्रीडति। अगाडिको क्रियाहरू तपाईहरुले पढ्नु भएन, यहाँ यत्रो क्रियाहरू दिएको छ है। हिजो यिनीहरू यहाँ क्रीडति छ नि, हिजै आएको नास्ति। क्रीडति भनेको खेल्नु है। बालकः क्रीडति, बालक खेल्दछ।
अहं खेल क्रीडति हुन्छ।
अहं कन्दुकं क्रीडामि। खेल त के खेल्नु र, खेल्नु भनेकै क्रीडति हो। के खेल्ने? कन्दुकं क्रीडति वा
बालकः कन्दुकं क्रीडामि।
बालकः द्विचक्रिकां
सिंह हुँदैन गुरु।
अग्र चक्र वक्र वर्तते।
किं किं वदति देवीजी, वदतु पुनः।
गुरुजी, यो अस्मि गच्छामि र वसामीको नेपालीकरण गरिदिनु न एकचोटि।
अस्मि भनेको छु, गच्छामि जान्छु, वसामि वस्दछु। अस्मि भनेको छु। हेर्नु है, यहाँ निरजजीलाई म, निरज कण्डेलजीलाई म अलिकति यहाँ थोरै भन्छु ल, थप। निरजजी, अर्यालजी प्रवृत्तिका केही साथीहरूलाई म थोरै यहाँ भने ल, अलिकति थोरै मैले 5 मिनट समय लिन्छु अनि फेरि हजुरहरूको अभ्यासमा सुनौला है। यहाँ अलिकति थोरै कन्फ्युजन नयाँ केही प्रारम्भिक विद्यार्थीमा देखियो, कोही अलिक बाठा हुनुहुन्छ, मिक्स छ, ध्यानै नपश्यन्तु। ल हेर्नु है, यो देख्दै हुनुहुन्छ निरजजी, यो अक्षर देखिँदैछ
सर।
गच्छति हो, हेर्नु है, सह गच्छति हो, ऊ जान्छ हो। अब त्वं गच्छसि हो, अनि अहं गच्छामि, अहं गच्छामि।
गुरुले लेख्नु भएको छ र देखिएको छैन, लेख्नु भएको छ गुरु?
लेख्दैछु नि देवीजी।
यहाँ देखिएन, किन होला?
देखिरहेको छ त हजुर।
ए बल्ल देखियो, बल्ल देखियो।
पर गएर हो त भित्तोमा। ल यहाँ ध्यान दिउँ, म निरजजीलाई, अर्यालजी लगायतलाई नयाँ बिगिनर्सलाई म भन्दैछु ल। सह गच्छति त्यो जान्छ, त्वं गच्छसि, त्वमको पनि अर्थ तिमी अथवा तपाईँ नै हुने हो है, तर त्वमको प्रयोग गर्दा चाहिँ सी हुन्छ यो विशेष गरेर। स भवान भवती नायक गायक लेखकमा ती, स गच्छति लेखक गच्छति पठति गच्छति जान्छ।
भवान भनेको चाहिँ तपाईँ हजुर मात्रै हो।
अनि अहम गच्छामि म जान्छु, गच्छति जान्छ, गच्छसि पनि जान्छ, गच्छामि जान्छु। गच्छामि भनेको जान्छु।
गुरुदेव, गुरुदेव, स गच्छति त्यो जान्छ, ऊ जान्छ, दुइटैलाई हुन्छ कि हुँदैन?
दुइटैलाई। स गच्छति, सा गच्छति, भवान गच्छति, युवकः गच्छति, भगिनी गच्छति, गुरुः गच्छति, सबै प्रथम पुरुष जतिलाई गच्छति नै हुन्छ।
यस गच्छति भनेर भनियो भने यो जान्छ भयो होइन गुरुदेव?
एषः गच्छति, यो जान्छ।
गुरु हजुरलाई त्वं गुरु असि भन्न मिल्छ?
मिल्छ नि।
हजुर
मिल्छ नि, त्वं गुरु असि भन्न मिल्छ। ल त्वं भनेको मध्यम आदरार्थी अथवा त्वं भनेको चाहिँ अलिक तल्लालाई भन्ने हो कि भन्ने होइन है संस्कृतमा। ल त्यस्तो बुझियो, त्यस्तो बुझिन्छ।
त्वं भन्दा तिमी भनेको जस्तो अभिव्यक्ति आउँछ क्या।
त्वं भनेको त्यस्तो हो, तिमी भने जस्तो होइन, तिमी पनि हो तपाईँ पनि हो। जस्तो भगवानलाई हामी भन्छौँ नि त्वं एव माता च पिता, त्वं एव, त्वं भनेर भगवानलाई भन्दैछौँ त यहाँ हो, हुँदो रहेछ नि त।
गुरुजी त्यो भोलि जान्छलाई कसरी लेख्ने?
तर त्यो त्वं भन्दाखेरि चाहिँ तिमी नै भनेको
भगवानलाई हामीले त त्वं भन्नु
भवानेव माता भवानेव पिता पनि हुन्छ गुरु।
भइहाल्छ नि, छन्द चाहिँ मिल्दैन, बोल्दा चाहिँ हुन्छ त्यहाँ, छन्दको छुट्टै नियम। भवान एव माता भवान एव पिता भन्दा हुन्छ है।
त्वं भनेको इङ्ग्लिसको यु जस्तो भयो होइन गुरु?
इङ्ग्लिसको यु जस्तो हो, इङ्ग्लिसको
यु।
यो बालकलाई, बुढालाई, ठुलालाई जसलाई पनि भन्न मिल्यो।
थापाजी बन्द गरौँ न हजुर।
ल अब म भन्दै थिएँ हजुर।
गुरुजी त्यो भोलि जान्छलाई कसरी
व्यक्तित्व अस्ति भनेर भन्दा
त्वं अध्ययनशील व्यक्ति असि। भोलिलाई चाहिँ हामीले कण्डेलजी भोलिको चाहिँ भविष्यकाल हो, अहिले हामी वर्तमानमा छौँ है।
गुरु हिँड्छ र जान्छमा के फरक छ?
अगाडि अभ्यास गर्छौँ हामी। ल त्यो भविष्यकालको छुट्टै अभ्यास गराउँछु मैले।
गुरु तेज थापाजीको म्युट गर्नु त।
गुरु हिँड हिँडती हुन्छ, हिँड धातुको
चलती चलती
जान्छको गच्छति।
पूजा गर्दा श्राद्ध गर्दाखेरिमा अद्य भनेको हुन्छ, त्यो भनेको चाहिँ आज भनेको हो।
अद्य इह भनेको त्यो चाहिँ कि त्यो चाहिँ नि अद्य इह, आज यहाँ भनेको त्यो चाहिँ आज यहाँ भनेको, इह भनेको यहाँ अहिले,
इदानीं समय।
अद्येह वत्स गोत्रोत्पन्नस्य हैन भनेको हुन्छ। त्यही हामी बुझ्दै जान्छौँ बिस्तारै। ल, त्यहाँ अलिकति व्याकरणिक प्रयोगहरू पनि भएका हुन्छन्।
अमुक शर्मण।
शर्मणः फलानु शर्माको भनेको त्यो सङ्कल्प नि हजुरहरूले नेपालीमा पनि भन्न मिल्छ है भगवानको पूजा गर्दा, संस्कृतमा आएन भने। किनभने अशुद्ध भन्नुभन्दा नेपालीमा भन्नु राम्रो हो नि, भगवानले जुन पनि भाषा बुझ्नुहुन्छ। ल, के पनि भन्न मिल्छ भने आज म फलानु गोत्रको फलानुको छोरो यसरी यो कर्म गर्दैछु हे भगवान भन्न पनि मिल्छ है।
अब त संस्कृतमै भन्नुपर्छ गुरु।
तर संस्कृतमै भन्नु चाहिँ उत्कृष्ट हो, तर संस्कृतमा मन्त्र दोष भयो भने अलिकति त्यहाँ अलिकति भाष्यले अलिकति त्यहाँ दोष हुन्छ है भनेको छ, र त्यहाँ अलिकति भाषा मिलेन पद मिलेन भने दोष हुन्छ, बरु नेपालीमै भनिदिने।
हैन गुरु, अब चाहिँ हामीले संस्कृतमै भन्नुपर्छ भनेको।
त्यस्तो पूजा गर्दा चाहिँ अब भन्न एकदम संस्कृतमा अभ्यास गर्ने है। र व्यवहारिक जगतमा चाहिँ त्यस्तो छ कुरो। अस्तु, अग्रे गच्छामः, अग्रे गच्छामः वा अद्य एतावत् अभ्यासं कुर्मः। अद्य गृहकार्यं भवन्तः किं कुर्वन्तु, गृहकार्य यो जुन छ नि अवधेयम सबै लेख्नु ल हजुरहरूले, 100वटा वाक्य लेख्नु न दिनमा, धेर पर्दैन। 100 वाक्यानि लिखन्तु। स भवान बालक गच्छति बालका गच्छन्ति भनेर यो सबै सक्नु। बालक मित्रं बालिका भवति भवान स तत् एष एषा मुनि गुरु सबै सक्नु। अनि त्यसकै जस्तो त्वमको पनि प्रयोग गरेर त्वम गच्छसि त्वम पठसि त्वम लिखसि त्वम खादसि सक्नु।
ए
अनि अहम गच्छामि अहम पठामि अहम लिखामि अहम शृणोमि भनेर अहमलाई पनि 100वटा जति लेखेर हजुरहरूले अभ्यास गर्नुहोला। समीचीनम्? अस्तु, नववादन समयः। इदानीम् एकं
अद्य सुभाषितं
सुभाषितं पठामः। खुब अभ्यास गर्नुहोला है।
भवान्
मैले त्यो चित्रपदकोशको पिडिएफै मैले हजुरहरूलाई राखिदिएको छु, त्यसमा क्रियापद पनि छ, वस्तुको नामहरू पनि छ। कतिले खोलेर हेर्नुभयो भएन, त्यो चित्रपदकोश संस्कृत भनेको देख्नुभयो?
मैले डाउनलोड पनि गरिसकेँ।
प्रिन्ट
हेऱ्यौँ।
देखेँ गुरु, देखेँ।
गर्नु, डाउनलोड गरेर ल्यापटपमा राख्नु, अथवा सम्भव भयो भने प्रिन्टै गर्दा चाहिँ सजिलो हुन्छ। प्रिन्ट गरेर त्यसको त्यहाँ भए जति शब्दलाई अभ्यास गरिसक्नुभयो भने फरर संस्कृत बोल्नुहुन्छ, आनन्देन संस्कृतं वदिष्यन्ति। अस्तु, एकं सुभाषितं पठामः।
तपाईँले धैर्यं यस्य पिता क्षमा च जननी भन्नुभयो, सम्झाउनु
अस्तु, तद्विषये उक्तवान् आसं वा? अस्तु तर्हि, अस्तु, तत्रैव गच्छामः। धैर्यं यस्य पिता क्षमाश्च जननी
शान्ति
शान्तिश्चिरं गेहिनी। ल, सत्यं
मित्रमिदं
सूरयं दया दयाश्च।
सत्यं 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 मित्रमिदं दया च भगिनी।
सत्यं सूरयं दयाश्च भगिनी भ्राता मन संयमः।
शय्या भूमितले दिशोऽपि वसनं।
शय्या
धैर्यं यस्य पिता क्षमा च जननी शान्ति
पहिला लेखौँ है आनन्देन। शय्या भूमितलं
भूमितले दिशोऽपि वसनं
वसनं
ज्ञानामृतं भोजनं।
ज्ञानामृतं भोजनं।
पिता
यस्य कुटुम्बिनो वद
एते यस्य
कुटुम्बिनो वद सखे।
कुटुम्बिनो वद सखे।
कस्माद् वयं
वयं
योगिनः।
योगिनः। ल, यो चाहिँ योगिनः लक्षणम। यसलाई म अलिकति ठुलो पारिदिउँ है हजुरहरूलाई। यता
शान्ति
मैले चाहिँ सत्यम मित्रमिदं पढेँ रे यसमा।
सैया यो दिसो तो गरे नि गुरु, त्यसलाई के उच्चारण हुन्छ?
चिरम।
म अब भन्न दिनु न धैर्यम।
ए ए हस्।
भर्खर लेखिसक्दैछु, तपाईँ लेखिसक्नुभयो, मैले लेखिसक्दा देख्नु पहिला है, म सँगसँगै लेखिसक्नुपर्छ है।
मैले लेखिसकेँ।
हो, अनि मैले कम्प्युटरमा लेखेको र तपाईँले डट पेनले लेखेको तपाईँले छिटो लेख्नुपर्ने है। ल, योगीको लक्षण अस्मिन् पद्ये, पद्य भनेको छन्दमा लेखिएको, अस्मिन् पद्ये योगिनः महापुरुषस्य, कस्य? महापुरुषस्य,
दयास्य
महापुरुषस्य लक्षणम्। महापुरुषाः कीदृशाः भवन्ति, योगिनः कीदृशाः भवन्ति, योगीजनहरू कस्तो हुन्छन् भनेर यो श्लोकमा बताएको छ। यसको पाठ म गर्दछु, अस्य पाठम् अहं
भगिनी भ्राता।
प्रश्न पनि प्रश्न नै लेखौँ गुरु, राम्रो मिठो।
करोमि। समीचीनं? धैर्यं यस्य पिता क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी सत्यं सूनुरयं दयाश्च भगिनी भ्राता मनः संयमः शय्या भूमितलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनम् एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं
भगिनी
भूमितलं
योगिनः। एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिनः।
दिशो
गुरु शार्दूल विक्रीडित छन्दमा छ।
सूर्याश्वैर्मसदस्ततश्च गुरवः साधुलविक्रीडितं। पश्चात् पाठयिष्यामि।
धैर्यं यस्य पिता क्षमाश्च जननी शान्तिश्च सत्यं
ज्ञानामृतं
संयमः। शय्या भूमितलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं यते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिनः।
भोजनं।
उत्तमं। गोर्खा भाका अस्ति, गोर्खामा यस्तो भाका अलिक प्रसिद्ध छ है।
धैर्यं यस्य पिता क्षमा च जननी शान्ति चिरं गेहिनो सत्यं सुनुरयं दया च भगिनी भ्राता मन संयम।
यो चाहिँ स्वस्थानी भाका।
शरया भूतलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं यस्य एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिना।
योगिन
एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिना।
वदन्तु। अहं भाषा
धैर्यं यस्य पिता क्षमश्च जननी शान्तिश्चरं गेहिनी सत्यं सुनुरयं दयाश्च भगिनी भ्राता मन संयम। शय्या भूमितलं दिशोऽपि वसनं जनामृतं भोजनम् एते यस्य कुटुम्बिनो ददसखे कस्मात् भयं योगिनः।
यस्य
पिता क्षमास्य जननी शान्तिस्वर गेहिनी।
क्षमा अस्ति।
धैर्य यस्य पिता क्षमाश्च जननी शान्ति चिरं गेहिनी सत्यं सुनुरयं दयाश्च भगिनी भ्राता मनः संयमः। शय्या भूमितलं सोऽपि वसनं ज्ञानामृतं भोजनम् एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिनः।
धैर्यं यस्य पिता क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी सत्यं सुनिलयं दयाश्च भगिनी भ्राता मनः संशयः।
संयम
पिता
शय्या भूतलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिनः।
संयमः संयम है। दिशः वसनं अस्ति। अर्थ अब के भनेको त यो भन्दा यसको अर्थ सुनौ है, यसको अर्थम जानन्तु। यस्य पिता धैर्यम् अस्ति, यस्य जसको, कसको, योगिनः योगीको, योगिनः योगीको, यस्य पिता धैर्यम् अस्ति जसको पिता धैर्य हो, यस्य योगिनः जुन योगीको माता क्षमा अस्ति आमा क्षमा हुन्, यस्य गेहिनी जसको गेहिनी घरवाली शान्तिः अस्ति शान्ति नै घरवाली जसको हो, सुनुः छोरो सत्यम अस्ति जसको सन्तान सत्य हो, जसको भगिनी दया अस्ति जसका दिदीबहिनीहरू दया हुन्, जसको दाजुभाइ भ्राता भनेको दाजुभाइ संयमः मनः अस्ति संयमित मन नै जसको दाजुभाइ हो, शय्या भूमितलम अस्ति जसको शय्या सुत्ने ओछ्यान भुइँ हो सारा पृथ्वी हो, यस्य दिशः वसनम यस्य वसनम दिशः अस्ति, यस्य वसनम जसका वस्त्रहरू के हुन्, दिशः चार दिशा नै जसका वस्त्र हुन्, पूर्व पश्चिम उत्तर दक्षिण नै जसका लुगा हुन् माने जो दिगम्बर छ भनेको हो। यस्य पिशोपि वसनम भोजनम किम अस्ति,
संयम
जसको भोजन के हो, ज्ञानामृतम अस्ति, ज्ञानामृतम अस्ति जसले ज्ञानामृत सेवन गर्छ हो।
ज्ञानामृतम, ज्ञान अमृत,
हो एते हो यस्य एते जसको, एते भनेको यिनीहरू हो कि होइन, एते कुटुम्बिनः भवन्ति जसको यस्ता कुटुम्बहरू हुन्छन्, कुटुम्बिनः भवन्ति।
ज्ञान लिन्छ। सेवन। कस्तो कुटुम्ब गुरु?
तलम
कुटुम्ब भन्नाले
कुटुम्ब भनेको आफन्त,
आफन्त,
नाता कुटुम्ब भन्छन् नि,
वसुदैव कुटुम्ब।
इष्टमित्र नाता कुटुम्बहरू जसका यस्ता छन्, कस्ता छन्, जसका बाउ धैर्य हुन्, आमा क्षमा हुन्, हो गृहिणी शान्ति हुन्, छोरो सत्य हो, भगिनी बहिनी दया हुन्, दाजुभाइ संयमित मन हो, ओछ्यान सारा पृथ्वी हो, चार दिशा नै जसको लुगा हो, जसले ज्ञानामृत खान्छ सेवन गर्छ, यस्ता कुटुम्बहरू जसका छन् भने हे सखे वद सखे, हे सखे सखे हे मित्र भन त, कस्मात् भयम योगिनो हो, केबाट त्यो योगीलाई भय छ, त्यो योगी निर्भय छ।
दिशा
अतः अस्माकं जीवनस्य उद्देश्यम, हाम्रो जीवनको परम उद्देश्य भनेको योग प्राप्ति हो। समीचीनं? हाम्रो प्रत्येकको, प्रत्येकस्य मानवस्य, प्रत्येकस्य साधकस्य जीवनस्य उद्देश्यं योगः अस्ति, भगवत भक्ति अस्ति, ईश्वर चिन्तनम् अस्ति, कैवल्यम् अस्ति,
आम गुरु।
ज्ञानामृतम
मोक्षः अस्ति। समीचीनं? किं किम् अस्ति अस्माकं जीवनस्य उद्देश्यं वदन्ति वा?
आम गुरु।
किं किम् अस्ति वदन्तु?
सुन्नुहो भनेको के हो गुरु?
हजुर।
सुन्नुहो, सुन्नुहो भनेको सत्यम अस्ति।
मोक्षस्य।
कुटुम्बिनो कुत्र अस्ति किं वदति?
यस्य माता क्षमा अस्ति भनेको कुरो के हो नि?
जसको आमा क्षमा हुन्, यस्य जसको, कस्य यस्य जसको, य भनेको होइन,
इति
तस्य
माता क्षमा, जसको आमा क्षमा हुन्, कसको? योगिनः, त्यो योगीको। यस्य गेहिनी शान्ति अस्ति, जसको गृहिणी शान्ति हुन्, त्यस्तालाई के को डर?
सुन्नुहो सत्यम अस्ति भनेको।
कस्मात् भयम, कोबाट डर छ? एते यस्य कुटुम्बिनः भवन्ति, भवन्ति। हे सखे वद तस्य योगिनः, तस्य योगिनः कस्मात् भयं भवति। यस्य एते कुटुम्बिनः भवन्ति, जसका यी कुटुम्बहरू हुन्छन्, हे सखे वद, हे साथी भन त, तस्य योगिनः कस्मात् भयं भवति, त्यो योगीलाई केबाट डर हुन्छ?
डरै हुँदैन। ऊ त आनन्दमा, ध्यानमा, भक्तिमा, प्रेममा डुबिरहँदछ। स्पष्टमस्ति? अस्तु। कस्य पिता धैर्यम् अस्ति? वदन्तु, उत्तरं वदन्तु। कस्य पिता धैर्यम् अस्ति?
योगिनः पिता
योगिनां पिता।
उत्तमं। योगिनः पिता धैर्यम् अस्ति। कस्य माता क्षमा अस्ति?
योगिनः माता क्षमा अस्ति।
योगिनः गेहिनी का अस्ति? योगिनः गेहिनी का अस्ति?
योगिनः गृहिणी शान्ति।
गृहिणी शान्ति चरम अस्ति।
अत्र वाक्यमस्ति, योगिनः गेहिनी शान्तिः अस्ति।
योगिनः गेहिनी शान्ति अस्ति।
चिरं छ नि त गुरु।
सत्यं कः अस्ति?
गुरु, एउटा प्रश्न, यो गेहिनी भन्दाखेरि श्रीमती मात्रै हुन्छ कि गेहिनी भन्दाखेरि स्पाउस हुन्छ, श्रीमान अथवा श्रीमती? किनभने योगी भनेको यहाँ मेललाई मात्रै भनेको हो।
यहाँ साधकलाई भनेको, गेहिनी भनेको गृहिणी भन्ने अर्थ हो है। ल,
योगिनः
नारी पुरुषको भन्दा पनि साधकको कुरो हुँदैछ यहाँनिर है। र गेहिनी भनेको चाहिँ जसको के हो, गृहिणी, घरमा हुने पत्नी अर्थमा, जसको शान्ति नै श्रीमती छ, अथवा योगी महिला छन् भने श्रीमान भन्ने अर्थमा लियौँ।
शान्ति शान्ति चिरम चाहिँ कुन कुन शब्द सन्धि भएको गुरु?
योगीमा, सच्चा योगीमा जब योगमा गइसकेपछि महिला पुरुष भन्ने भाव रहँदैन, त्यहाँ जीव भाव मात्रै रहन्छ। न पुरुष हुन्छ, त्यो केवल जीव हुन्छ क्या।
योगी भनेको गुरु पद होइन, जस्तै इन्द्र भनेको पद भनेको जस्तै।
योगी भनेको साधक हो, जो योगमा लागेको छ, जसको उद्देश्य भगवत प्राप्ति गर्नु, भगवानको साक्षात्कार गर्ने मात्रै उद्देश्य जसको हो, त्यो योगी हो। ठिक छ।
जस्तै न्यायाधीशलाई, महिला न्यायाधीशलाई पनि श्रीमान भनिन्छ नि, त्यस्तै हो।
ए त्यो नेपालीको कुरो नगरौँ, नेपालीमा अलिक गडबड छ। नेपालीमा शिक्षिकालाई पनि शिक्षक मात्रै भनिन्छ होइन, ती कुराहरू अलग छन्। शिक्षक शिक्षिका संस्कृतमा
शान्तिः अस्ति।
गुरु
सुनुः सत्यम् अस्ति, भगिनी दया अस्ति।
कस्य सुनु सत्यम् अस्ति?
अस्ति।
दया का
तलम् अस्ति।
दया भगिनी अस्ति। दया योगिन्यः भगिनी अस्ति।
योगिनः भ्राता कः अस्ति?
मनः संयमः वर्तते।
योगिनः भ्राता संयम मनः अस्ति।
उत्तमम्। अहं प्रश्नं करोमि, भवन्तः समुचितम् उत्तरं वदन्तु।
विनीता रिमालजी।
योगिनः शय्या अस्ति। योगिनः शय्या किम् अस्ति?
योगिनः
भनेको के गुरु?
योगिनः शय्या भूमितलम् अस्ति।
योगिनः वसनं दिशा अस्ति।
किम् अस्ति?
योगिनः वसनं दिशा अस्ति।
योगिनः भोजनं किम् अस्ति?
योगिनः भोजनं ज्ञानामृतम् अस्ति।
ध्यानम् अस्ति।
योगिनः भोजनं
ज्ञानामृतम् अस्ति।
सुनु सः योगिनः अस्ति।
सुनु भनेको के हो गुरु?
सुनु भनेको छोरो, सन्तान है। सुनु भनेको
ज्ञान रूपी अमृतम् अस्ति। योगिना भोजनं ज्ञान रूपी अमृतम् अस्ति।
अमृतम् अस्ति। योगी
यस्य भोजनं ज्ञानामृतम् अस्ति सः योगिनः।
सः योगी। यस्य भोजनं ज्ञानामृतम् अस्ति सः योगी। उत्तमं। पण्डिताः समभवन्। पण्डिताः समभवन्। अस्तु।
योगिनः शय्या कस्य अस्ति?
योगिनः शय्या किम् अस्ति?
भूमितलं।
योगिनः शय्या भूमितलम् अस्ति।
अस्ति।
एते कस्य कुटुम्बिनः भवन्ति?
एते योगिनः कुटुम्बिनः भवन्ति।
एते योगिनः कुटुम्बिनः भवन्ति। योगिनः कस्मात् भयं भवति?
कस्य?
कस्यापि भयं न भवति।
कस्माद् अपि भयं न भवति।
भयं न भवति।
तस्य योगिनः
योगिनः भयं भवति।
न भयं भवति।
योगिनः भयं न भवति।
योगिनः भयं न भवति। योगी निर्भयः भवति। योगी कीदृशः भवति?
निर्भयः भवति।
निर्भय भवति।
भयं।
भवति।
सर्वं वस्तु अपि भयं वृतं भुवनं वैराग्यमेव भयं तदपि।
निर्भयः भवति। तत्र योगिनां तत्र साधकानां लक्षणम् एव तत्र भगवद्गीतायां षोडशोऽध्याये भगवद्गीताको 16 अध्यायमा प्रारम्भे कः श्लोकः? अभयं सत्त्वसंशुद्धि। तत्र प्रथमवाक्यम् एव प्रथमशब्द एव अभयम् अस्ति दैवी सम्पद योगे।
आम्।
समीचीनम् अस्तु। तर्हि अद्य एतावत्
आम गुरुदेव।
अद्य आम्।
पठामः। श्लोकम् उक्त्वा अस्य अर्थम् अवगतवन्तः सर्वे? अर्थं जानन्ति?
आं जानामः।
अस्तु, अर्थमपि जानन्ति।
जानन्ति गुरु, जानामि।
ल, कसैले केही नबुझ्नु भएको छ भने प्रश्न गर्नुहोला 2 मिनेट, अनि हामी क्रमशः अब समापनमा लाग्यौँ है। केही छ?
गुरु, मैले त्यो एकचोटि के विवेक वैराग्य श्लोक सङ्ग्रहमा सत्यम मित्रम इदम भेटेको थिएँ क्या, अनि मैले त्यही पढिरहेको थिएँ, अनि त्यही भएर यहाँ
पाठभेदहरू हुन्छ है, त्यो सङ्ग्रहमा त्यस्तो आयो होला। मूलमा चाहिँ यो यस्तो छ, सत्यम सुनुरयम मित्रम, अथवा कुनै पनि उदाहरण दिएको हो योगीको, होइन? केही सांसारिक सम्बन्धका प्रतीकहरू बताएका हुन्, त्यसमा मित्रम सुनो, बन्धु, गुरु इत्यादि जे पनि हुन सक्छ। ल,
होइन, मात्रा पनि त पुग्नु पर्यो नि त, फेरि मात्रा बिग्रिनु पनि त भएन नि त, त्यही भएर।
मात्रा पुग्नुपर्छ, मात्रा पुग्ने समानार्थी शब्द राख्न मिल्छ।
गुरु यो योगी नः भनेकोमा यो योगी, यो योगी नः यो कुन फर्ममा हो यो?
गुरु गुरु यो
यो योगिन शब्दको षष्ठीको एक वचन हो, योगीको भनेको है।
ए ए।
योगिन शब्दस्य षष्ठी
गुरु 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 संस्कृतमा पद्य भनेपछि सबै छन्द मात्रै हुन्छ कि?
पद्य भनेको छन्द हो।
जस्तै नेपालीमा पद्य, जस्तै नेपालीमा पद्य भनेपछि छन्द बाहेक पनि हुनसक्छ होइन?
तेज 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 थापाको
त्यस्तै संस्कृतमा
हुँदैन नि, नेपालीमा पनि पद्य भनेको छन्दमा भएको पद्य, छन्द नभएको गद्य हो।
छन्द नै हुन्छ। नेपालीमा पनि संस्कृतकै छन्द छ सबै, शार्दुल विक्रीडितम यो अरू इतरेणी।
संस्कृतकै अनि लोक छन्द पनि छन्।
छन्द त सबै संस्कृतकै छ कि, तर मतलब पद्यमा मात्रा नमिले, मतलब त्यो मिल्दैन, राइमिङ मात्रै मिलाएर पनि पद्य भन्छ कि।
यस्तो छ, नेपालीको के छ भने नेपालीमा त संस्कृतको शास्त्रीय छन्दलाई पनि स्वीकार गरिन्छ, अनि केही नेपाली लौकिक छन्द पनि छन्, जस्तो झ्याउरे भयो हो, सानो छ खेत सानो छ बारी सानो छ जहान, झ्याउरेलाई पनि छन्द मानिन्छ। अनि गजलहरू भए, सवाईहरू भए, चौपाई दोहाहरू भए, यो उर्दू फारसीबाट आएकालाई पनि लिइन्छ। यी पनि छन्दै हुन्, बुझ्नुभयो? जो लयमा छ त्यसलाई छन्दमा भएको मानिन्छ नेपालीमा। ल, जो मुक्त लय छ, कोही लाइनमा दुईटा मात्रै शब्द छन्, कोहीमा पाँचवटा, यो मनपरी भएको चाहिँ मुक्त लय हो गद्य भने।
गद्य कविता।
जसमा गेयात्मकता छ, राइम मिलेको छ जसमा, त्यसलाई पद्य भन्ने नेपालीमा है। इति अस्ति। अस्तु तर्हि शुभरात्रि। सम्यक पठन्तु, योगिनां लक्षणं स्मरन्तु, भवतां सर्वेषां कल्याणं भवतु।
अद्यतन।
सम्यक पठन्तु, वाक्यरचनां कुर्वन्तु, वाक्य लेख्न आलस्य पटक्कै नगर्नुहोला, यत्रो मेहनत गर्दै हुनुहुन्छ।
गुरु यो सम्यक भनेको के अरे?
सम्यक भनेको राम्रो, सम्यक कार्यम, सम्यक भोजनम,
सम्यक कार्य।
आलस्य न कुर्वन्तु।
आलस्यं न कुर्वन्तु, परिश्रम।
आलस्य न कुर्वन्तु सम्यक कार्य।
अस्तु, भवतां सर्वे सुखिनः भवन्तु।
यावत् जीवेत् यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा अपि घृतं पिबेत्।
यावत् जीवेत् तावत् ऋणं कृत्वा घृतं।
परमात्मा कृष्णः सर्वेभ्यः सुमतिं दद्यात्।
पीत्वा पीत्वा पुनः पीत्वा यावत् पतति भूतले भने
तत् पतति भूतले।
अस्तु, नमो नमः, शुभरात्रि।
पुनरुत्थाय वै पीत्वा पुनर्जन्म न विद्यते एतस्मात् कारणात्।
तथा न वाच्यं।
चार्वाक दर्शनको कुरा भइरहेको थियो।
स्तवं पठित्वा सीता
चार्वाक।
चार्वाकस्य सिद्धान्तमस्ति।
हर्षमुपागत सीदन्ति पौरवा सर्वे केशव केशव। नमो नमः श्रीते मित्राणि नमो नमः। शुभरात्रिं भवतु।
सर्वेभ्यो नमः, शुभरात्रि। अहमपि चलामि।
सुखद रात्रि।